यति बेला ज्येष्ठ नागरिक प्रेमनाथ गेवालीज्यूलाई ह्वीलचियर हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। सबैजनाले फेरि एकपल्ट जोरदार ताली बजाएर सम्मान गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। एक तिमी एक म मिलेर कति हुन्छ, एक तिमी एक म मिलेर कति हुन्छ, सायद दुईटै मिल्दा यहाँ पिरती हुन्छ, सायद दुईटै मिल्दा यहाँ पिरती हुन्छ। तिमी नबोल्दा मुटुमा चोट परेको छ, तिमी नबोल्दा मुटुमा चोट परेको छ, एकचोटि बोलेर जाउँ ओखती हुन्छ, एकचोटि बोलेर जाउँ ओखती हुन्छ।
जसरी यहाँ आफ्नै प्रडक्ट, आफ्नै कच्चा पदार्थ प्रयोग गरेर जुन सामग्रीहरू तयार भएर हेल्थ एन्ड हाइजिनलाई चाहिँ मध्यनजर गर्दै जसरी सामान उपलब्ध गराउन खोजिरहनु भएको छ, यसमा प्राकृतिक चिकित्सा विधा भनेको नि पञ्चतत्त्वले उपचार पद्धति भएको शरीरलाई रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने लक्ष्य लिएर यही पञ्चमहाभूत, पञ्चतत्त्व, जल, तेज, वायु, आकाश, पृथ्वी, पाँचवटा तत्त्वहरू प्रयोग गरेर नै उपचार हुन सक्छ र जीवनलाई दीर्घजीवी बनाउन सकिन्छ।
कस्तो छ जानकारी पाउँ?
होइन, मेरो युज चाहिँ यस्तै यस्तै हुन्छ, मैले त्यस्तो जथाभावी युज गर्दैन।
एकपटक ताली बजाएर सम्मान गरिदिनको लागि सबैजनालाई म हार्दिक अनुरोध गर्दछु।
स्वदेशी वस्तुको प्रति माया होस्।
होइन, एकदम एकदम मेरो त एकदम त्यही नै हो, हरेक ठाउँमा वडामा पनि त्यही नै हो मेरो लागि। हुन्छ।
हाम्रो शुभकामना उहाँलाई स्वास्थ्यका लाभको लागि र हामीले थोरै दिउँ धेरै दिउँ आफ्नो ठाउँमा छ। हामीले थोरै थोरै आर्जन गरेको नाफाबाट यो समाजमा हरेक व्यक्तिको आँसु पुछ्नुपर्छ भन्ने अभिप्राय बोकेर हामीले यो कार्यक्रमलाई अगाडि ल्याएका थियौँ। धेरै वर्ष अगाडिदेखि नै दूरदृष्टि समाजले बजारमा काम गर्दै आएको छ। हामीले धेरै भूकम्पका बेलादेखि पनि काम गरेका छौँ। थुप्रै समाजमा उदाहरणीय कामहरू छन्।
किसानले कृषिमा, होटल व्यवसायीले त्यो नेपालमै उत्पादन भएका आफ्ना किसानहरूले उत्पादन गरेका ती सामग्रीहरूले हामीले पनि त्यो प्रयोग गरिदिन सक्यौँ भने त्यो पनि देशको लागि र सिङ्गो समाजको लागि टेवा हुन्छ र देशलाई आत्मनिर्भर बनाउने बाटो भनेकै मूल आधारै त्यही हो अहिले। र अब सँगसँगै हामी यी क्षेत्रमा आबद्ध भइराख्दाखेरि
जुन साबुन छ, हामीलाई चाहिने टुथपेस्ट, यी चिजहरू हामी सहकार्य गरेर हामीले हाम्रो व्यवसायहरूलाई सहकार्य गर्न हामी मद्दत पुर्याउनेछौँ।
एउटा व्हिलचेयरको अवधारणा हामीले बोकेका छौँ र हरेक प्रोग्राममा हामी कुनै पनि एरियाको छनौट गरेर अत्यन्तै असहायको परिवारबाट र अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको ठाउँबाट हामी छनौट गरेर यो प्रोग्राम आयोजना गर्छौँ। आज नवलपुरमा हामीले गरेको आयोजनामा दूरदृष्टि समाजबाट जति पनि कार्यक्रम गऱ्यौँ, हामीले यो नवलपुरको पहिलो भएको हुनाले बुवालाई धेरै धेरै यो व्हिलचेयरले प्रगतिको बाटो, उहाँको यो स्वास्थ्यको बाटो अप्काइदियोस्।
खुसी हुनको लागि हामी किन अन्यत्र जान पर्यो? हाम्रा आफ्नै अङ्गहरू हेरेर हाँस्न सकिन्छ। यो नाक यहाँ राखिदियो भए के जान्थ्यो? यति मिठो बोल्ने मुखको अगाडि, यति मिठो मिठो खाने अगाडि सिँगा चुइने यहाँ किन राखेको होला? भगवान्लाई दोष दिएर हामी हाँस्न सक्छौँ। यो दुईवटा आँखा यहाँ किन चाहिएको थियो? एउटा आँखा यता भइदियो भए कसैले मोरो हात हाल्न त पाउँदैन थियो। त्यही सम्झेर हाँस्न सक्छौँ। हाँस्नलाई कुनै नौलो नयाँ कुरा सोच्नै परेन। यी दुईवटा कान यहाँ किन राखिदिएको, यहाँ राखिदियो भए चाहिने कुरा यसरी सोच्ने, नचाहिने कुरो बन्द गरिदिने, अटोमेटिक बन्द हुन्थ्यो, नचाहिने कुरा सुन्न पर्ने। यस्तै कुरा सोचेर पनि हाँस्न सकिन्छ। अर्को कुरा, ओशोले मौन रहेर पनि विश्व हल्लाउनु, चुप्प लाएर ध्यान बसेर पनि विश्व चकित हुनु कुरो ठुलो कुरो होइन, हामी भित्रै छ।
अहिलेको अवस्था भनेको देशको अवस्था एउटा मन्दीमा चलिरहेको अवस्था यहाँ सबैलाई यथावतै जानकारी छ र हाम्रा आवश्यकताहरू धेरै छन्। ती आवश्यकताहरूलाई परिपूर्ति गर्न हाम्रो आम्दानीले पनि भ्याउँदैन। अब यो अवस्थामा उहाँहरूले जुन एउटा कार्यक्रम लिएर आउनुभयो, यो असाध्यै सान्दर्भिक छ र उहाँहरूले जुन अहिले आफ्नो देशको लगानी आफ्नै देशमै राखौँ, भन्ने जुन उद्देश्यले पनि जुन कार्यक्रम गर्नुभएको छ, यहाँहरूलाई नवलपुर होटल व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। हामी पनि चाहना के छ भने हाम्रै देशमा भएका चिजहरूको प्रयोग गरौँ, रैथाने बालीनालीदेखि लिएर उहरूको चाहिँ प्रयोग गरौँ भन्ने हाम्रो पनि चाहना हो।
यसैबाट तपाईँले हाल्नुहुन्छ उसबाट मोबाइलबाट।
आज अघि सर जुन विष्णु सरले भन्नुभयो
13 पनि मेरै हो,
10वटा रुम भएको होटलमा 1 लाखवटा होटलले जुन हामीले प्रयोग गर्ने साबुनको जुन बेनिफिट छ त्यो त विदेशीमा गइरहेको छ, ती पैसा रोकौँ भन्नु पनि उद्देश्य ल्याउनु एकदम राम्रो। र हामी पनि उहाँलाई यसैमा हामी सहकार्य गर्न सक्छौँ। हामी नवलपुर होटल व्यवसायी सङ्घले जहाँ हाम्रो यस क्षेत्रमा हिजोको दिनमा 1500-1600 हाराहारीको थियो भने आज यो कोरोना र मन्दीको कारणले गर्दा विस्थापित भएका छन् धेरै होटलहरू। र हामी उहाँसँग सहकार्य गरेर उहाँको जुन साबुन छ, हामीलाई चाहिने टुथपेस्ट, यी चिजहरू हामी सहकार्य गरेर हामीले हाम्रो व्यवसायहरूलाई सहकार्य गर्न हामी मद्दत पुर्याउनेछौँ। र आज उहाँहरूले एउटा बिजनेसको मात्रै रूपमा नहेरिकन एउटा समाजको दायित्व पनि जुन वहन गर्ने कुराले हिँड्नुभएको छ, त्यो देख्दा पनि मलाई साह्रै खुसी लाग्यो।
फुल डाटा हो।
अस्ति हिजोकै दिन मैले हाम्रो तुलसी बहिनी र ग्यावली सरसँग कुरा गर्दा उहाँले यो कुरो राख्दा एकदम सान्दर्भिक कुरो ल्याउनु भयो, राम्रो लाग्यो भनेर मैले उहाँहरूलाई हिजो भनेको थियो। र यसरी अब बजारमा त धेरै कुराहरू आइरहेको छ, अहिले फेरि यो सहकारीले गर्दाखेरि मान्छे तर्सिरहेका छन् होइन।
यसमा यसमा हेर्नु।
कुनै बेला हामी 58 सालमा मैले पनि यस्तै किस्ताबन्दी भनेर दौडानमा हिँडेको थिएँ, मैले पनि गरेको थिएँ चितवन र नवलपरासी जिल्लामा। त्यो ठाउँमा हामीले यस्तै किसिमले यसरी नै ग्राहकलाई चिट्टा प्रत्येक महिना खोल्ने र उहाँहरूलाई सामान किस्तामा पनि हामीले दिँदै गर्थ्यौँ। त्यो बेलामा पनि म मार्केटिङ हिँड्दाखेरि धेरै कुराहरू सुन्नु पर्थ्यो। त्यतिखेर सूर्योदय के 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 भन्नेले चाहिँ मान्छेलाई ढाँटेर हिँडेको थियो। यो जुन दूरदृष्टि जस्ता संस्था, हामी जस्ता संस्थाहरूलाई चाहिँ ती संस्थाहरूले गर्दा गाह्रो परेको थियो। त्यसले गर्दाखेरि हामीले त्यो चिजहरू पनि हामीले ध्यान दिनुपर्छ, बुझ्नुपर्छ। र म साह्रै खुसी छु। र म विशेष सर, काफी सरलाई म के भन्छ भने तपाईँसँग हामी होटल व्यवसायी सङ्घले सहकार्य गर्नेछ। जुन साबुनको कुरो ल्याउनु भयो, हाम्रो पनि चाहना हाम्रो देशमै रहोस्, हाम्रो पैसा हाम्रो देशमै रोजगारी मिलोस्, कोही पनि विदेशी नपरोस्, कसैको चेलीबेटीको चाहिँ सिन्दुर नखुसियोस्, कसैको बाबाआमा छोरा सन्तान ठुलो नहोस् भन्ने हाम्रो पनि चाहना हो। त्यसै क्रमले हामीले अहिलेसम्म म 44 वर्ष भएँ, मलाई पनि धेरै अफर आएको थियो बाहिर, तर होइन नेपालमा के गर्नुपर्छ। नेपालमा एउटा चाहिँ हाम्रो हजुरहरूलाई कतिको जानकारी छ, हाम्रो नवलपुर भनेको एउटा चाहिँ प्राकृतिकले सिँगारेको, दुलै जस्तो सिँगारेको देश, जिल्ला, धार्मिक पर्यटन क्षेत्र, देवहरूको बसोबास भनेको ठाउँ, यो ठाउँलाई चिनाउनुपर्छ भनेर हामी लागिरहेछौँ। र यहाँहरूलाई म के भन्दैछु भने हामीले व्यवसाय गर्दै गर्दा हामीले संरक्षणतिर पनि ध्यान दिनुपर्छ। यो संरक्षण भनेको प्राकृतिक दिएको चिजहरूलाई हामीले संरक्षण गरेर आउने पुस्ताहरूको लागि सम्पत्ति हो, हाम्रो बाबु नानीको सम्पत्ति हो। त्यसलाई पनि हामी सबैले ध्यान दिएर सबैजना एकजुट भएर उहाँलाई जस्तो उहाँहरू जस्ता अरू संस्थाहरू पनि आउँछन्, उहाँहरूसँग सहकार्य गरेर हामी एकजुट भएर अगाडि बढ्नेछौँ भन्दै आज उपस्थित हुनुभएको सम्पूर्णलाई फेरि पनि मेरो नवलपुर होटल व्यवसाय सङ्घको तर्फबाट यहाँहरू सम्पूर्णलाई जय शम्भु, नमस्ते, जय पर्यटन, जय होटल, जय संस्था। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु होटल व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष आदरणीय सन्तोष राणा मगरज्यूलाई। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु राखेर यस्ता उत्पादनलाई आफ्नो होटल व्यवसायसँग जोड्ने गरी एउटा प्रोत्साहनका कुराहरू गरेर बिदा हुनुभएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु। अब भने हामी प्रमुख अतिथिलाई आमन्त्रण गर्न चाहन्छु। मैले उहाँको अत्यन्तै व्यस्त समयका बावजुद पनि यहाँ आएर यो कार्यक्रमलाई महत्त्व दिएर आफ्नो समय यहाँ खर्च गरिदिनु भएकोमा धन्यवाद दिँदै आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्ना मन्तव्य, आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि कावासोती नगरपालिका वडा नम्बर 3 का आदरणीय अध्यक्ष श्री डोरमान गिरीज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सत्यनारायण सर। आज दूरदृष्टि समाज सेवा नेपाल र दूरदृष्टि डिजिटलको संयुक्त आयोजनामा उपभोक्ता जनचेतनामूलक कार्यक्रम साथै सम्मान समाजसेवा कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू र यसै संस्थाका अध्यक्ष विष्णु प्रसाद काफ्लेज्यू र अति नेपाललाई पनि चिनाउने एउटा संस्था प्राकृतिक चिकित्सालय रजहरका प्रमुख सन्तबहादुर छेत्रीज्यू र।
र होटल व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष सन्तोष राणाज्यू र शैक्षिक व्यक्तित्व Dhakaram sir, Devendra sir, Rishiram sir, Narayan sir, Jan Kalyan sir र विशेष त मेरा आदरणीय गुरु पदमराज लम्सालज्यू र उपस्थित सम्पूर्ण यस संस्थाका आदरणीय व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण यस संस्थासँग जोडिनुभएका आदरणीय व्यक्तित्वहरू र साना साना प्यारा नानी बाबु, सञ्चारकर्मी मित्र र विशेष त आज आफ्नो जीवनको उत्तरार्ध क्षणमा शारीरिक रूपले अलिकति अशक्त हुनुभएका मेरा अग्रज, मेरा अभिभावक प्रेमनाथ ज्ञवालीज्यू, सम्पूर्णमा हार्दिक नमस्कार छ, अभिवादन छ र यहाँहरू सम्पूर्णको व्यक्तिगत जीवन स्वस्थ रहोस्, पारिवारिक जीवन सुमधुर रहोस्, सामाजिक जीवन फलफुल रहोस् भन्ने मैले शुभभाव व्यक्त गर्न चाहन्छु। र मुख्यतः यहाँहरू एउटा देशलाई पनि एउटा सन्देश दिने मूलक कार्यक्रममा यहाँहरू जोडिनु भएको छ, त्यो संस्थामा यहाँ आबद्ध हुनुहुन्छ। र अहिले पछिल्लो चरणमा कार्यक्रम सञ्चालकले पनि भन्नुभयो, जापानको उदाहरण दिनुभयो, कोरियाका कुराहरू जोडिन्छन्। हाम्रा अग्रजहरूले हामीलाई हुर्काउनु भयो जुन क्षणमा हामी आत्मनिर्भर थियौँ। धेरै टाढाको कुरा होइन, हामी दैनिक उपभोग्य गर्ने चिजहरू जस्ता हाम्रा खाद्यान्नकै कुरादेखि लिएर ती सबमा हामी आत्मनिर्भर हुँदा हाम्रो गौरव थियो। हामी एउटा उच्च शिरले बाँचिरहेका थियौँ र पछिल्लो चरणमा विविध कारणले गर्दाखेरि हाम्रा अहिलेको समाजमा ती आफ्ना बारी खेतहरू बाँझा रहने, आफूले उपभोग गर्ने दैनिक सामग्रीहरू जस्ता हाम्रा खाद्यान्नका कुराहरू, धान चामल, गहुँ, हाम्राहरू तेलहनका कुराहरू, यानि कि विशेष त अझ तरकारीका कुराहरू, हाम्रा भान्सामा पाक्ने मात्रै यी सामग्रीहरू हामीले देशमै आफ्नै बारीहरूमा आफै उब्जाएर खान सकियो भने त्यसको लाभ आफ्नो स्वास्थ्यसँग पनि जोडिन्छ र सँगसँगै हाम्रो आर्थिकको बचत हुन्छ र त्यसको फाइदा सिङ्गो देशलाई समृद्धि बनाउनतर्फ हामी टेवा पुग्छ। पक्का पनि हेर्दा सानो छ तर त्यो गहन वस्तु छ, महत्त्वपूर्ण कुरा त्यसमा छ। किन भन्दा पछिल्लो चरणमा कता कता सुनिन्छ वार्षिक हामीले प्रयोग गर्ने जनै 15-20 करोडको जनै चाइनाबाट निर्यात आउँछ भन्ने कुरा यहाँ आइरहेको छ, जबकि चाइनाले जनै लाउनुहुन्न, उहाँहरूले जनै बनाएर नेपाललाई पठाइदिनुहुन्छ भने हामीले आफै वर्षभरि लगाउने जनै पनि हामीले आफूले नबनाएर हामी अलिकति कता कता शौखिन पनि हौँ कि अथवा कता कता हामीहरू अहिलेको बाहिरको लयलयमा अलिकति हामीहरू विचलित पो भयौँ कि भन्ने कुरा त्यो आइरहेको छ। अब मुख्यतः धरातलमा टेक्न पर्ने हुन्छ। धरातलमा टेकेर हेर्दाखेरि हामी आत्मनिर्भर हुन पर्ने नै भएको छ। अहिलेको पछिल्लो आवश्यकता भनेको हुन पनि सरकारले अहिले आत्मनिर्भरताको लागि विशेष त कृषि क्षेत्रमा हाम्रो घरमा धानका भकारीमा धान रहिरहेको हुन्छ, त्यो धानका किसानका भकारीका धान किन्न हामीलाई चाहना हुँदैन। किन भन्दा पोलिस गरेका थैलोमा प्याक भएर आएका बाहिरबाट विशेष त आएका चामलहरू खाँदाखेरि अलिकति आफूलाई उच्च कोटिको हो कि अलिकति सम्भ्रान्त परिवारको हो कि भन्ने देखाउनलाई पनि त्यो हो कि अथवा अल्छीपनले हो। सुरुको कुरा उत्पादनतिर जोडिन्छ। उत्पादन गर्न नसक्नेले यहीँका आफ्ना दाजुभाइले उत्पादन गरेको चिजहरू उपभोग गर्ने हाम्रो त्यो हामीले त्यो कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हामी निसन्देह हाम्रै दाजुभाइ किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका सामग्रीहरू हामीले प्रयोग गरिदियौँ भने कमसेकम त्यो पैसा आर्थिक त देशमै रहन्छ नि र उहाँलाई पनि केही प्रोत्साहन हुन्छ। त्यस्तै यहाँ मैले ब्यानरमा देखिरहेको छु, स्वदेशी वस्तु प्रयोग गर्नु। स्वदेशी वस्तु प्रयोग गर्नको लागि स्वदेशमै उत्पादनमा हामी जोडिनु पर्यो। सबैभन्दा मेन आफू जुन जुन क्षेत्रमा रहिएको छ, जुन जुन क्षेत्रमा आफू आबद्ध छौँ, किसानले कृषिमा, होटल व्यवसायीले त्यो नेपालमै उत्पादन भएका आफ्ना किसानहरूले उत्पादन गरेका ती ती सामग्रीहरूले हामीले पनि त्यो प्रयोग गरिदिन सक्यौँ भने त्यो पनि देशको लागि र सिङ्गो समाजको लागि टेवा बन्छ र देशलाई आत्मनिर्भर बनाउने बाटो भनेकै मूल आधारै त्यही हो अहिले।
डाटा अन हुन्छ नि अफलाइन गर्दाखेरि।
र अब सँगसँगै हामी यी क्षेत्रमा आबद्ध भइराख्दाखेरि हामी ऋषि परम्परामा हुर्किएको हाम्रो पुर्खा र अहिले आइराख्दाखेरि हामीले धेरै अध्ययनका क्रममा पनि देख्छौँ र हरेक धर्मग्रन्थमा त्यो लेखिएको हुन्छ, 10 अंशको एक अंश आफूले आम्दानी गरेको दान गर्न पर्ने हुन्छ। त्यो चाहिँ परोपकारी, सरकारले ट्याक्स तिर्ने भनेको पनि त्यही हो। हामीले कमाए बापत सरकारले ट्याक्स तिरिन्छ भने हामीले कमाए बापत 10 अंशको एक अंश सहयोगी हातहरू अलिकति विपन्न असहायलाई हामीले सहयोग गर्न सकियो भने पक्कै पनि त्यो पनि परोपकारी कार्य हो। भनिन्छ जीवनको अन्तिम एउटै वाक्यांश छ, परोपकार पुण्याय पापाय परपीडनम। परोपकारी गर्नु नै सबैभन्दा ठुलो कल्याण र धर्म हो। त्यसकारण त्यसमा लाग्नु भएको छ, यहाँहरूलाई बधाई छ, शुभकामना छ। अब यहाँ म उभिएर भनिराख्दा मेरा आदरणीय गुरुहरू, मलाई शिक्षा दिने गुरुहरू, मलाई मार्गनिर्देशन गर्ने गुरुहरू यहाँ आबद्ध हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो। पक्का पनि यहाँहरू लाग्नुभएको यो संस्था आगामी दिनमा यसले अझ ठुलो आकार लिनेछ, अझ धेरैलाई समेट्नेछ। यस्तै यस्तै असहाय यस्तै यस्तै व्यक्तित्वहरूलाई पनि यहाँहरूले सहयोग गर्नुहुन्छ र विशेष त अब पछिल्लो पिँढी, युवा पिँढीहरूलाई यहाँहरूले जोड्नु पर्ने हुन्छ। उत्पादनमा लाग्नको लागि यहाँहरूले अलिकति उहाँहरूलाई ऊर्जाशील बनाउनु पर्ने हुन्छ। र जीवनको सबैभन्दा मुख्य कुरा भनेको हामी स्वस्थ रहनुपर्छ। स्वस्थ रहनको लागि यी सामग्री स्वस्थवर्धक छन् है भनेर हामीले बुझाउनु पर्ने हुन्छ। त्यो नै हाम्रो जीवनको सबैभन्दा ठुलो कुरो। हामी जति शिक्षा हासिल गरे पनि, जति मान पदवी भए पनि, जति सम्पत्ति आर्जन गरे पनि हामी अस्वस्थ रह्यौँ भने त्योभन्दा पीडा जीवनमा केही पनि हुँदैन। हाम्रो स्वयं आफूलाई त पीडा हुन्छ हुन्छ, एउटा घर परिवारमा एउटा व्यक्ति रोगी बिरामी हुँदाखेरि सिङ्गो परिवारलाई पीडा हुन्छ, आफ्नो नातागोतालाई पीडा हुन्छ, समाजलाई पीडा हुन्छ र त्यसको नोक्सान राष्ट्रलाई पनि हो, किनभने उपचारमा धेरै पैसा खर्च हुन्छ। त्यही भएर अब प्राकृतिक चिकित्सालयले त्यो अब अहिलेका विभिन्न उपचारका पद्धतिहरूलाई पनि अपनाएर भर्सक खानपिनबाटै स्वस्थ रहनुपर्छ भनेर म किन भन्दा एउटा योग अभ्यासमा जोडिने वास्ती पनि भए भएर म दैनिक मेरो 5 बजीदेखि 6:30 बजीसम्म म दैनिक योगमै जोडिएको हुन्छु। हाम्रो यही वडामा 4वटा सेन्टर चलिरहेका छन्, सिद्धार्थको हलमा चलेका छन्, शहीद स्मृति, राम मन्दिर, बेली मन्दिरमा हामीले योग चलाइरहेका हुन्छौँ। अब हामी स्वस्थ रहने भनेको हाम्रो खानपान, जीवनशैली, दिनचर्या, हामी बिहान कति बजे उठ्ने, उठिसकेपछि कति पानी पिउने, पानी पिउनेको पनि मात्रा छ भन्दा पानी भनिन्छ, श्वास फेर्नेको पनि कसरी श्वास फेर्ने भन्ने कुराहरू छ। त्यो कुरा त मैले सन्तबहादुरजीको अगाडि भन्दा अलिक बढी होला। अब त्यो कुराहरू राति सुत्दा कतिखेर सुत्ने, हाम्रो दिनमा कसरी भोजन गर्ने, विपरीत आहारका कुराहरू रहन्छन्, हाम्रा जीवनशैली, प्राणायाम आयामको कुराहरू, व्यायामका कुराहरू रहन्छन्, आसनका कुराहरू, यी कुराहरूलाई पनि हामीले जोड्न सकियो भने यो उत्पादन सँगसँगै यो स्वस्थवर्धक उत्पादन हो, यसमा कुनै मिसावट छैन। हाम्रो यही धरतीमा, यही पृथ्वी, हाम्रो यही धरतीबाट उत्पादन भएका चिजहरू स्वस्थ रहनको लागि यो प्रयोगले हामी स्वस्थ रहन सक्छौँ र खानपान पनि यसैमा जोड्यौँ र दिनको जीवनशैली कसरी सुरु गर्ने, हाम्रो दिनचर्या, योग प्राणायामका कुराहरू, ती कुराहरूले जोड्न सक्यो भने पक्का पनि यो संस्था अझै दिन दुई गुणा रात चौगुना भएर अगाडि बढ्न सक्नेछ भन्ने मैले बुझेको छु। र पक्का पनि यी कुरा गरिराख्दाखेरि अब युवा पिँढीलाई, किन भन्दा हाम्रा सबैभन्दा मुख्य कुरा स्वस्थ रहनुपर्छ, खुसी रहनुपर्छ, शान्त रहनुपर्छ। जीवनको तिनवटा उपलब्धि यही नै हो। त्योभन्दा अरू जति सम्पत्ति भए पनि हामी स्वस्थ रहन सक्यौँ भने खुसी हुँदैन, खुसी रहेन भने जीवनको केही अर्थै रहेन। त्यो हुँदाखेरि यी कुराहरूमा यहाँहरू लाग्नु भएको छ, जोडिनु भएको छ। अब पक्का पनि यी कुराहरू सरकारलाई पनि अलिअलि घचघचाउनु पर्ने हुन्छ। अब पक्का पनि मेरो तहबाट, मेरो त हरेक क्षेत्रमा गएर भन्ने नै यही हो, अरू केही नभए पनि चामल मात्रै हामी आत्मनिर्भर भयो भने अरबौँ रुपियाँ त यहीँ आउँछ नि। त्यो टमाटर हेर्नु त घरमा के अहिले हामीले के राख्छौँ भन्दाखेरि यो कतिपय यो विकासका कुराहरू देखिने नजरिया विकास छन्, बाटो बन्छ 5-7 वर्षपछि जाने त हो त त्यो बाटो 10 वर्ष खप्ला, तर कतिपय कुराहरू थोरै खर्चले अहिले हामीले के कार्यक्रम ल्याएका छौँ वडामा पनि नगरमा पनि मैले त्यो प्रस्ताव गरेँ, भान्सा नै औषधालय। अब हामीलाई थाहा रहन्छ कि अब त्यो तरकारी बनाइराख्दाखेरि नुन कतिखेर हाल्ने ठुलो कुरा होइन, त्यसको लागि त केही लगानी छैन, नुन त राखिन्छ राखिन्छ, सकभर त्यसको अझ मात्राको पनि थाहा हुनु पर्यो। होइन भने नुन भनेपछि सुरुमै हामीले केही तरकारी सब्जी पकाउनु लाग्यो, त्यहाँ महिला मातृशक्तिहरू दिदीबहिनीहरूलाई बढी उपस्थित गराएर हामीले त्यो कार्यक्रम वर्षै पछि गरिरहेका छौँ। त्यसको लगानी केही पनि हुँदैन, आउनुहुन्छ यसो चिया बिस्कुटसम्म खुवाइदियो, खुसी हुनुहुन्छ, ओहो हामीलाई त नुन हाल्ने विषयमै थाहा थिएन, सुरुमै नुन हालिदियो, भुट्या छ भुट्या छ, त्यो नुनको आयोडिन जम्मै उडेर गइसक्यो, 10% पनि त्यहाँ रहने रहन्छ। त्यही नुनलाई अन्तिममा हालेर यसो ढाकेर निकालिदियो भने त पुरै पाइँदो रहेछ नि त आयोडिन त। हो त्यस्ता त्यो साना झिना मसिना कुराहरू पनि जानकारी ज्ञानका अभावले पनि हामीहरू रोगी भएका छौँ। पाउन पर्ने कुरा हामीले जुन खाद्यान्नबाट पाउनु पर्ने, आफ्नो आहारबाट पाउनु पर्ने पौष्टिक तत्त्वहरू प्राप्त गरेका छैनौँ। हो त्यही भएर तिनी झिना मसिना कुराहरूलाई पनि समेटेर यस्ता कार्यक्रममा अझ केही त्यस्ता विज्ञहरू, नभए यहीँ पनि विज्ञ हुनुहुन्छ, चिकित्सालयमा एकजना पठाइदिनुहोस् न त्यो सम्बन्धीको भनेर भनिदिनु भयो भने सन्तबहादुरले पठाइदिइहाल्नुहुन्छ। यस्ता यस्ता कुरा राख्नुभयो भने हामी स्वस्थ रहनु पर्यो, खुसी रहनु पर्यो, शान्त रहनु पर्यो। त्यो भएपछि हामी समृद्धितिर अगाडि बढ्न सक्छौँ। र मुख्य कुरा आत्मनिर्भरै हो, आत्मनिर्भरै हो, त्योभन्दा अरू उपाय नै छैन नेपाललाई अगाडि बढाउनुको लागि। सबै दुईवटा खुर्सानी घरमा लायो, दुईवटा टमाटर लगाइदियो, यसो सागसब्जी लगायो भने त त्यो बजारमा झोला बोकेर जानु पनि परेन नि त। जाने समयको कुरा, पैसाको कुरा, अनि त्यसमा के के मिसिएर आएको छ त्यो त अब आज यत्रो काँक्रा भोलि यति ठुलो बनाएर ल्याइदिन्छन्, त्यहाँ के के हालिदिएको छ त्यही खायो, अस्वस्थ हुने, आर्थिकसँग पनि जोड्यो, स्वास्थ्यसँग पनि जोड्यो। विशेष त हजुरले स्वास्थ्यलाई नै जोड दिएर गर्नुभयो भने यो संस्थाको एकदम उन्नति प्रगति देखेको छु। यही कुरा राख्दै म यो तेस्रो कार्यक्रम हो, दुई ठाउँमा पुग्नुपर्ने छ, नत्र गुरुहरूसँग यहाँ बसिराखेर यहाँका सबै कुराहरू सुनौँला बुझौँला भन्ने मलाई पनि चाहना थियो। हुँदाहुँदै पनि फोन आयो, म त्यहीँ बस्दा बस्दै सरले सुन्नु भएको छ। यही कुरा राख्दै अब संस्थाको एकदम उत्तरोत्तर प्रगतिको शुभकामना छ, यहाँहरूलाई बधाई छ। ओडामा राखिदिनु भयो, हामी फेरि सदरमुकामको ओडा पनि हो, त्यो हुँदाखेरि अलिक गौरव पनि बढेको छ। अब यहाँहरू आउँदा सदरमुकामका कामहरू पनि अगाडि बढाएका छन्। कहिलेकाहीँमा फोनमा अथवा यता आउँदा वडा कार्यालयतिर पनि आउनुहोला। यहाँहरूले केही केही कार्यक्रम हामीले पनि यहाँहरूसँग सम्पर्क गरेर समन्वय गरेर केही केही कार्यक्रम वडाबाट पनि राखौँला भावी दिनमा। यही कुरा राख्दै आज खुसीको क्षण लागेको छ मलाई। यहाँहरू सम्पूर्णप्रति विशेष धन्यवाद। मलाई निमन्त्रणा हुन त समिति संस्थाबाटै गर्नुभयो होला, हाम्रो तुलसा बहिनीले फोन गर्नुभयो हिजो, मैले एक घन्टा आधा घन्टा है बहिनी भनेर भनेको थिएँ, समय पनि सुरु र अन्तिम पनि भनिदिइसकेको थिएँ, त्यही पनि म अहिलेसम्म यहाँहरू समक्ष यही कुरा राख्दै यहाँहरू सम्पूर्णप्रति आभार धन्यवाद व्यक्त गर्दै सम्पूर्णको उत्तरोत्तर प्रगति र स्वास्थ्य लाभ र सधैँ उन्नति प्रगतिको कामना गर्दै मेरा शुभ भावहरू यहीँ अन्त्य गर्छु। जय दूरदृष्टि। धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमका प्रमुख अतिथि, एकैछिन प्रमुख अतिथिज्यूलाई धैर्य गर्नलाई अनुरोध गरेँ। अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखेर बिदा हुनुभएको छ। यसै गरी प्रमुख अतिथि देप्चुरी कावासोती नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय डोरमान गिरीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यो कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होइन, यो हाम्रो हजुरले युज गर्ने मात्रै, हामीलाई यस कस्तो छ जानकारी पाउँ,
होइन, मेरो युज त यस्तै यस्तै हुन्छ, मैले त्यस्तो जथाभावी युज गर्दैन।
एकपटक ताली बजाएर सम्मान गरिदिनको लागि सबैजनालाई म हार्दिक अनुरोध गर्दछु।
स्वदेशी वस्तुको प्रति माया होस्।
होइन, एकदम एकदम मेरो त एकदम त्यही नै हो, हरेक ठाउँमा वडामा पनि त्यही नै हो मेरो लागि। हुन्छ।
सामुदायिक प्राकृतिक चिकित्सालयका अध्यक्ष आदरणीय सन्तबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लिएर जानु।
धन्यवाद कार्यक्रम सञ्चालक सत्यनारायण भूषालज्यू। आज यस दूरदृष्टि समाज नेपालद्वारा सञ्चालित यस औपचारिक कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका विष्णु काफ्लेज्यू अध्यक्षता ग्रहण गरिरहनु भएको छ भने प्रमुख अतिथि भर्खर मात्र जानुभयो यसै वडाका वडाध्यक्ष डोरमानज्यू, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। मञ्चमा विराजमान हुनुभएका विभिन्न पदीय जिम्मेवार वहन गरिरहनुभएका साथीहरू, सम्पूर्ण उपस्थित ग्राहक महानुभाव तथा विभिन्न आफ्ना ओहदामा रहेर यस समाजलाई अगाडि बढाउनको लागि अहोरात्र खट्नुभएका सबै नेपाली मन भन्नुभएको थियो अध्यक्षज्यूले, मलाई पनि त्यही शब्द सापट लिन मन लाग्यो। नेपाली मन र यहाँ भर्खर मात्र सम्मानित हुनुभयो र एउटा व्हिलचेयर प्राप्त गर्नुभएको बुवालाई पनि म हार्दिक सम्बोधन गर्न चाहन्छु। यस कमिटीमा रहनुभएका सम्पूर्ण कमिटी मेम्बर साथीहरू, या पत्रकार महोदय, साथै कार्यालयमा खटिरहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, आज यस दूरदृष्टि समाज नेपाल संस्थाले जुन एउटा खरिद बिक्रीका कार्यक्रमहरू अगाडि बढाएर कमभन्दा कम आय स्रोत भएर पनि ठुला सामानहरू पनि एउटा विलासिताका सामान अथवा आवश्यकीय सामान घर घरमा पुर्याउने दृष्टिले जसरी अहोरात्र खटेर अगाडि बढाइरहनु भएको यस समितिलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सामान त बजारमा जहाँ जति पनि छ, कुनै महँगो छ, कुनै सस्तो छ, तर नेट क्यास नबुझाइकन हाम्रो घरमा पुग्न सक्दैन। त्यो हेर्ने मात्रै, आफ्ना आँखा दृश्यावलोकन गर्ने मात्रै थियो भने आज 2500 रुपियाँ मात्रै तिरेर पनि चाहिँ 2500 2500 2500 जम्मा गर्दा पनि यस्ता सामानहरू लाख 1.5 लाख 60,000मा उपलब्ध भइरहेको छ। मार्केटमा गएर म वासिङ मेसिन सरहरूले, सत्यनारायणजीले, ढाका सरले प्रस्ताव गर्नुभएको थियो, ठिकै छ तपाईँहरूको कार्यक्रम सञ्चालन, उहाँ भरतपुरमा कार्यक्रम अब यो हामी निकट भविष्यमा यो यसरी ओपनिङ गर्दैछौँ भनेर भनिरहनु भएको थियो। त्यही कार्यक्रम चाहिँ सत्यनारायणजीले एक दिन फर्म फर्मेटहरू यो बुकलेटहरू लिएर जानुभयो, जतिखेर लिएर आउनुभयो। त्यसो भए तपाईँहरूको यसरी नेपाली प्रडक्टलाई नेपाली घर घरमा यसरी चाहिँ उपलब्ध गराउनुहुन्छ। तपाईँहरू जस्तो एउटा सेलेक्टेड एजुकेटेड पर्सनले यो कुरालाई विश्वास लिएर जानुहुन्छ भने म फुल्ली विश्वास भयो, म फुल्ली कन्भिन्स भएँ। मेरा साथीहरू पनि त्यहाँ 8-10 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि मैले चाहिँ फर्म भरेर अनि चेक हस्तान्तरण गरेर मैले सामान लिएँ। उहाँहरूले ल्याएको कार्यक्रमलाई फुल्ली सपोर्ट विदिन 5 मिनट पनि उहाँको डिस्क्रिप्सन मैले उहाँको व्याख्या सुन्न चाहिनँ कि ल्याउनु भएको कार्यक्रमलाई हामीले यसलाई साथ सहयोग गर्नुपर्छ भनेर मैले त्यो एक्सेप्ट गरेको थिएँ। त्यो एक्सेप्ट गरे बापत आज उहाँहरूले यस कार्यक्रममा मलाई सम्मानपूर्वक उहाँ यहाँ उत्पादन गरेको प्रडक्टहरूलाई मैले उपलब्ध गराएर यसको चाहिँ प्रयोगबाट यसको फिडब्याक पाऊँ है भनेर एउटा प्रश्न पनि दिएर सामग्रीहरू उपलब्ध गराउनु भएको छ। यहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै म प्राकृतिक चिकित्सालयको अध्यक्ष हैसियतले मैले दुई शब्द प्राकृतिकै सन्दर्भमा योसँग जोडिने अवस्था पनि रहेको मैले देखेँ। त्यसकारण जसरी यहाँ आफ्नै प्रडक्ट आफ्नै कच्चा पदार्थ प्रयोग गरेर जुन सामग्रीहरू तयार भएर हेल्थ एन्ड हाइजिनलाई चाहिँ मध्यनजर गर्दै जसरी सामान उपलब्ध गराउन खोजिरहनु भएको छ, यसमा प्राकृतिक चिकित्सा विधा भनेको नि पञ्चतत्त्वले उपचार पद्धति भएको शरीरलाई रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने लक्ष्य लिएर यही पञ्चमहाभूत पञ्चतत्त्व जल, तेज, वायु, आकाश, पृथ्वी पाँचवटा तत्त्वहरू प्रयोग गरेर नै उपचार हुन सक्छ र जीवनलाई दीर्घजीवी बनाउन सकिन्छ। अघि वडाध्यक्षज्यूले भन्नुभयो आहारलाई धेरै फोकस गर्नुभयो, आहार नै मुख्य कुरा रहेछ भन्ने कुरो हामीले पनि अनुभूति गरेका छौँ। त्यसकारण चाहिँ आहार नै औषधि, औषधि नै आहार भन्ने स्लोगान पनि हामीले आत्मसात गर्दै लिन पर्ने रहेछ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। योग, ध्यान, प्राणायाम, आसन मिलाइयो भने हाम्रो आफ्नो शरीरको लागि हामी आफै डाक्टर हुन सक्छौँ, आफ्नो परिवारको लागि आफै डाक्टर भएर पनि देखाउन सकिने उदाहरण प्रशस्त छ। आज यो प्रकृतिमा 19.95% अक्सिजन छ, तर हाम्रो शरीरमा 90% भन्दा बढी अक्सिजन चाहिन्छ। त्यो लगभग 20%, 19.95 भनेको लगभग 20% अक्सिजन लिनलाई हामीलाई कसले रोकेको छ? कसैले रोकेको छैन। लामो सास फेरौँ, लामो सास फ्याँकौँ, त्यही सास फेर्न सिकाएको रामदेव विश्वचकित विश्व हल्लाएको छ। रामदेवले गरेको जुन कुरा हामी आफूलाई कसैले रोक्दैन, यहाँ छताछुल्ल निःशुल्क रूपमा प्राप्त छ। बिन्दास रूपमा हाँसाउन, हाँस्न कसले रोकेको छ? हाँसोले खुसी प्राप्त हुन्छ, सामानले सुख प्राप्त हुन्छ, हाँसोले खुसी प्राप्त हुन्छ। खुसी हुनको लागि हामी किन अन्यत्र जान पर्यो? हाम्रा आफ्नै अङ्गहरू हेरेर हाँस्न सकिन्छ। यो नाक यहाँ राखिदियो भए के जान्थ्यो? यति मिठो बोल्ने मुखको अगाडि, यति मिठो मिठो खाने अगाडि सिँगा चुइने यहाँ किन राखेको होला? भगवान्लाई दोष दिएर हामी हाँस्न सक्छौँ। यो दुईवटा आँखा यहाँ किन चाहिएको थियो? एउटा आँखा यता भइदियो भए कसैले मोरो हात हाल्न त पाउँदैन थियो। त्यही सम्झेर हाँस्न सक्छौँ। हाँस्नलाई कुनै नौलो नयाँ कुरा सोच्नै परेन। यी दुईवटा कान यहाँ किन राखिदिएको, यहाँ राखिदियो भए चाहिने कुरा यसरी सोच्ने, नचाहिने कुरो बन्द गरिदिने, अटोमेटिक बन्द हुन्थ्यो, नचाहिने कुरा सुन्न परेन। यस्तै कुरा सोचेर पनि हाँस्न सकिन्छ। अर्को कुरा, ओसोले मौन रहेर पनि विश्व हल्लाउनु, चुप्प लाएर ध्यान बसेर पनि विश्व चकित हुनु कुरो ठुलो कुरो होइन, हामीभित्रै छ। माइकल ज्याक्सनले आफ्नै शरीर मजाले हल्लाएर डान्स गरेर विश्व चकित पारेर त्यत्रो धन सम्पत्ति कमाउनु भनेको हाम्रा यहीँ भएका चिजहरूलाई प्रयोग गर्न सकिन्छ, त्यसैलाई चाहिँ मार्केटिङ गर्न सकिन्छ भन्ने कुराको इक्जाम्पल हो। फर the example सरहरूले ल्याउनु भएको कुरा एकदम इन्टेलेक्चुअल आफ्नो भएको बुद्धि विवेक परिश्रम र मेहनतको आधारमा यो प्रडक्टहरू आएको छ। यो प्रडक्टलाई आत्मसात गरौँ, सबैले आफ्नो हेल्थ एन्ड हाइजिनलाई एकदम मेन्टेन गर्न सकिन्छ भन्ने कुराको उदाहरण दिनुभएको छ। हामी सबै यो अहिलेसम्म खटी आउनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी आफ्नै आफैले एडभर्टाइजको रूपमा काम गरौँ, यस ल्याउनु भएको कार्यक्रमलाई हामीले एक्सेप्ट गरौँ भन्ने शुभकामना दिँदै मलाई सम्मान गर्नुभएकोमा धेरै धेरै आभारी तथा यहाँहरूलाई पनि म धन्यवाद दिँदै मेरा दुई शब्द यहाँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सन्त बहादुर सरलाई। अत्यन्तै महत्त्वपूर्ण कुराहरू राखेर बिदा हुनुभएको छ। अब हामी कार्यक्रमको दोस्रो सेसनतिर प्रवेश गर्दैछौँ। यो लकी ड्र को लागि देशभरिबाट कुरेर रहनुभएका सबै ग्राहक महानुभावहरूलाई अब हामी त्यो कार्यक्रम देखाउनको लागि त्यो कार्यक्रमको चरणमा प्रवेश गर्न लागिरहेका छौँ। मैले यहाँहरूलाई 1 मिनट समय अरू लिन लागिरहेको छु, ध्यानाकर्षण गराउन, एकत्रित गराउनको लागि मात्रै हो। मैले एउटा मुक्तक भनेर यहाँबाट चाहिँ दोस्रो कार्यक्रममा प्रवेश गराउन खोजिरहेको छु। सुनिदिनु होला है, यहाँहरूलाई कस्तो लाग्छ। एक तिमी एक म मिलेर कति हुन्छ, एक तिमी एक म मिलेर कति हुन्छ, सायद दुईटै मिल्दा यहाँ पिरती हुन्छ, सायद दुईटै मिल्दा यहाँ पिरती हुन्छ। तिमी नबोल्दा मुटुमा चोट परेको छ, तिमी नबोल्दा मुटुमा चोट परेको छ, एकचोटि बोलेर जाउँ ओखती हुन्छ, एकचोटि बोलेर जाउँ ओखती हुन्छ। मेरो शिरमा टेकेर त्यो उचाइमा पुग, मेरो शिरमा टेकेर त्यो उचाइमा पुग, खुड्किलो नचढी कहाँ प्रगति हुन्छ, खुड्किलो नचढी कहाँ प्रगति हुन्छ। यो हजारौँ फुलहरूको एक बगान हो, यो हजारौँ फुलहरूको एक बगान हो, कसले कहाँ पुग्नु छ आफ्नै नियति हुन्छ, कसले कहाँ पुग्नु छ आफ्नै नियति हुन्छ। आँखाहरूलाई व्यर्थै दोष नलगाऊ भो, आँखाहरूलाई व्यर्थै दोष नलगाऊ भो, खुल्न मात्रै पनि परेलाको अनुमति हुन्छ, खुल्न मात्रै पनि परेलाको अनुमति हुन्छ। धन्यवाद। यिनै कुराहरू राख्दै यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै बुझिदिनु होला भन्दै अबको कार्यक्रमको दोस्रो चरण लकी ड्र ओपनको कार्यक्रमतर्फ अगाडि बढाइदिनु हुनको लागि यो आजको कार्यक्रमका अध्यक्ष दूरदृष्टि समाज सेवा नेपाल दूरदृष्टि डिजिटल प्रणालीका अध्यक्ष आदरणीय व्यक्तित्व श्रद्धेय विष्णुप्रसाद काफ्ले सरलाई म हार्दिक अनुरोध गर्दै म केही समय ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सत्यनारायण भूषाल सरलाई। हामी थोरै क्यामेरालाई बुवापट्टि घुमाइदिन अनुरोध गर्दछौँ र हामी एकचोटि बुवालाई यो यसमा यो व्हिलचेयरबाट उहाँकै परिवारबाट गुडाएर बुवालाई बिदा गर्न चाहन्छौँ। यो व्हिलचेयरले यो बुवाको लागि जीवन्त उहाँले व्हिलचेयर छोडेर हिँड्ने दिन बनोस्, हाम्रो शुभकामना उहाँलाई स्वास्थ्यका लाभको लागि। र हामीले थोरै दिउँ धेरै दिउँ आफ्नो ठाउँमा छ, हामीले थोरै थोरै आर्जन गरेको नाफाबाट यो समाजमा हरेक व्यक्तिको आँसु पुछ्नुपर्छ भन्ने अभिप्राय बोकेर हामीले यो कार्यक्रमलाई अगाडि ल्याएका थियौँ। धेरै वर्ष अगाडिदेखि नै दूरदृष्टि समाजले बजारमा काम गर्दै आएको छ। हामीले धेरै भूकम्पका बेलादेखि पनि काम गरेका छौँ। थुप्रै समाजमा उदाहरणीय कामहरू छन्। अहिले हामीले धेरै ठुलो केही गर्न सकेनौँ। यहाँनिर नवलपुरमा पहिलो हाम्रो कार्यक्रम रहेको छ। यो नवलपुरभित्र भएकोमा म यही समाजमा अर्को के सूचना पनि दिन चाहन्छु भने जसको खुट्टा छैन, एउटा खुट्टा हाल्नका लागि साह्रै गाह्रो भएको छ, पैसा तिर्नु पर्दैन, हामीसँग जोडिनु भयो भने उहाँहरूलाई खुट्टा फ्रीमा हालिदिन्छौँ हामी। एक वर्ष अपरेसन भएको, 6 महिना पुगेको हुनुपर्छ अपरेसन भएको खुट्टा गुमाउनु हुने व्यक्तिहरूको लागि। र हामी यहाँहरूलाई यही बिचमा पनि अर्को पनि अनुरोध गर्छौँ, आगामी आउने दिनहरूमा यो खालको व्यक्तित्वहरू खोज्दै गर्दा एकदमै असहायभित्र पहिलो नम्बरमा जानका लागि अनुरोध गर्दछौँ। जसकामा भरे बेलुकाको छाक टार्न गाह्रो छ, व्हिलचेयरको कुरै नगरौँ, त्यो खालको असहाय घर चाहिँ पहिले एक नम्बरमा पारिदिनका लागि अनुरोध गर्छौँ। प्रत्येक प्रोग्राममा एउटा व्हिलचेयरको अवधारणा हामीले बोकेका छौँ र हरेक प्रोग्राममा हामी कुनै पनि एरियाको छनौट गरेर अत्यन्तै असहायको परिवारबाट र अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको ठाउँबाट हामी छनौट गरेर यो प्रोग्राम आयोजना गर्छौँ। आज नवलपुरमा हामीले गरेको आयोजनामा दूरदृष्टि समाजबाट जति पनि कार्यक्रम गऱ्यौँ, हामीले यो नवलपुरको पहिलो भएको हुनाले बुवालाई धेरै धेरै यो व्हिलचेयरले प्रगतिको बाटो, उहाँको यो स्वास्थ्यको बाटो अप्काइदियोस्, उहाँले भोलि आफै हिँडेर यो व्हिलचेयरलाई साइड लगाउन पाइयोस्। यो बुवालाई मेरो शुभकामना र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म बुवालाई बिदा गर्न चाहन्छु। Thank you very much. जोरदार तालीले बुवालाई सम्मान गरिदिनु, उठेर सम्मान गर्नु होला उहाँहरूलाई। उहाँलाई बिदाई गर्दा उठेरै गरिदिउँ भने हामी पनि साँच्चीकै यो एउटा त्यो समयमा हामी पनि पुग्नेछौँ एक दिन, हाम्रो पनि त्यो उमेर हुन्छ। त्यस कारणले उहाँलाई हामी बिदा गर्छौँ। हामीले दिएको मायाको चिनो हो उहाँलाई, हाम्रो बुवा हो उहाँ।